मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म सर्वप्रथम मान्य सदस्य समीक्षा बास्कोटालाई समय दिन्छु। 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज मैले आकस्मिक समयमा राख्ने विषय पटक पटक यहाँ उठिसकेको छ र मेरो प्रश्न चाहिँ नियतमाथिको प्रश्न हो। मेची राजमार्गको माईखोला राजदुवाली खण्डमा विगत एक महिनादेखि पहिरोको कारण बाटो अवरुद्ध भएको छ। के यो भर्खर भएको हो? होइन। हरेक वर्ष यही समयमा यही बखत यही घटना चाहिँ दोहोरिन्छ। म चाहन्छु 2084 सालमा यही सदनमा यही विषयमा यहीचोटि यही सांसदज्यूहरूले यो विषय उठान गर्नु नपरोस्। त्यसको लागि कहाँ कहाँ के के गर्नुपर्ने हो सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। यो बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि त्यहाँ वैकल्पिक मार्गहरू छन्, तर वैकल्पिक मार्गमा पनि फेरि पहिरो गएको कारणले, बेली ब्रिज नबनेको कारणले फेरि यो समस्या दोहोरिएको छ। त्यस्तै गरेर अर्को वैकल्पिक मार्ग भनेको तमर करिडोर पनि छ, तर त्यो तमर करिडोरको पनि पुल निर्माण हुनुपर्ने पुलहरू आजसम्म निर्माण नभएको कारणले किसानले उत्पादन गरेको वस्तुहरू बजारसम्म पुर्याउन नसक्ने, कहिलेकाहीँ पुर्याउन लिएर जाँदै गर्दा रातभरि पानी पर्यो भने खोलामा डुबान पर्ने। र हिजो मलाई फोन गरेर के भन्नुहुन्छ त भन्दाखेरि कैयौँ चिया किसानका उत्पादनहरू बोरा भिजेका छन्। त्यस्तै गरेर अन्य जुन एकचोटि भिज्यो भने ती उत्पादनहरू अब कौडीको भाउमा पनि बिक्री हुँदैनन् भनिसके पछाडि किसानले उचित मूल्य पनि नपाउने र यो इलाम, पाँचथर, ताप्लेजुङ र झापा 4 जिल्लाको आवत जावतदेखि लिएर हरेक चिजमा चाहिँ एकदमै कठिनाई भएको छ। यसमा सम्बन्धित मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र यो हरेक वर्ष नदोहोरिने र 2084 सालमा यही सदनबाट यो मुद्दा उठान नगर्नका लागि सम्बन्धित मन्त्रालयले आवश्यक पहल गरोस् भनेर सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।